सो हेलो एभ्रीवान, म कान्छा र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट। सो उहाँले चाहिँ मिस्टर स्यारल एन्ड डट टेम्पलवाला फाइट रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको थियो। यो कन्ट्रोभर्सी रिगार्डिङ उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई के कुरा भन्न मन लाग्थ्यो, अस्तिदेखि पनि भन्छु भनेको थिएँ, अब त्यो पुरानो भ्लग एडिट गरेर हाल्दा हाल्दा त्यस्तै भइरहेको भन्न पाइरहेको थिएन होइन। सबजनाले त्यो हिस्ट्री भ्लगले पिटा खाएको होइन, जस्टिस चाहियो जस्टिस चाहियो जस्टिस चाहियो भन्नुहुन्थ्यो। इन वे मलाई चाहिँ खासै अन्याय हुने मान्छे, अन्याय हुने मान्छेले न्याय पाउनुपर्छ गाइस। तर कुराहरू चाहिँ हामी दुईतिरै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटालाई सपोर्ट गरेर अर्कोलाई हेप्ने, अर्कोलाई सपोर्ट गरेर अर्कोलाई हेप्ने भन्ने कुरा चाहिँ हुन्न। अन्याय परेको मान्छेले न्याय पाउनु पर्छ, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। त्यस्तै हिसाबमा चाहिँ अब बारम्बार किन यस्तो भइरहेछ त्यो चाहिँ मेनली बुझ्नु पर्यो जस्तो चाहिँ मलाई लाग्छ कि अब बारम्बार के, अब बारम्बार एकचोटि होइन दुईचोटि होइन कि अब त्यतिखेर यस्तो हुँदाखेरि चाहिँ किन त्यस्तो भइरहेछ त। अब त्यत्तिकै अब कि अब पुरानो दुश्मनी देखेँ पाक्क बजाइदिने टाइपको दुश्मनी के हो कि के हो कि खै होइन। यत्तिकै आएर मैले फेरि एउटा कुरा सोध्छु क्या, एकचोटि लडाइँ पर्छ झगडा पर्छ, दुईचोटि बारम्बार त अब कि केही नभनिकन केही नगरिकन कसैले हात हाल्छ जस्तो नि मलाई लाउन्न। मेरो यो चाहिँ पर्सनल ओपिनियन है, के भइरहेछ यो चाहिँ सबै अब हामीले बुझ्नुभन्दा नि कानुनका हात इतना लम्बा होता है भाइ, कानुनी सब बुझ्नै पर्छ, कानुनले नै बुझ्नुपर्छ गाइस। हामीले चाहिँ कानुनलाई सहयोग गर्नुपर्छ। अब भन्न खोजेको अब कानुनी रूपमा जानको लागि सहयोग गर्नुपर्छ भने छुट्टै राम्रो छ। जो अन्यायमा परिरहेको न्याय पाउनुपर्छ र पिटाइ खानु चाहिँ अब पिट्नु रगतै निकालिदिनु भनेको त्यो त हातै उठाउनु त्यो अलिकति गलत नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि कसैको कसैलाई अधिकार हुँदैन कि हातै उठाउने भनेर। तर किन उठिरहेको छ भन्ने त्यो कुरामा पनि हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्छ। एकचोटि अब मलाई यसको विषयमा मलाई धेरै पनि थाहा छैन, मलाई थाहा छैन, पहिला नै पिटा खाएको सुनेको थिएँ, अहिले फेरि पिटै एउटै मान्छेले एउटै मान्छेलाई बारम्बार किन पिटिरहेको छ त्यो पनि बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो बुझ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। म चाहिँ त्यही नै भन्न चाहन्छु। अब जस्टिस मागिरहेको छन्, माग पाउनेवाला छन्, अब अन्याय परेको मान्छेले पाउँछन्, त्यो अभियसली अब ठुलो कुरा भएन, त्यो पाउनु पनि पर्छ होइन। एकचोटि पुलिस थानाको सकियो नहोस् क्या होइन, त्यसलाई जडैबाट हटाउनु पर्यो। जडैबाट हटाउनुको लागि चाहिँ मेन किन रहेछ त, के भएको रहेछ त्यो बुझ्न पर्ने छ कि मलाई मेन कुरो होइन। आखिर बारम्बार यस्तो घटना किन भइरहेको त? अन्यायमा परेको मान्छेले न्याय पाउनुपर्छ, कसैलाई अन्यायमा पर्न दिनुहुन्न। तर यो चाहिँ मलाई तपाईँहरूले पनि बुझ्नुपर्ने, अडियन्सहरूले पनि बुझ्नु पर्ने, यो चाहिँ बारम्बार किन भइरहेको त भन्ने कुरो हो कि। अर्कोचोटिबाट कानुनले नै होइन, तिनीहरूको 1 किलोमिटर होइन, 1 किलोमिटर त धेरै टाढा भयो, भ्याउँदैन मान्छेहरूले होइन, लगभग 10 मिटर 20 मिटर नजिक हुनै नपाउने टाइपको हुन पनि सक्छ नि त होइन। भरे कि के थाहा, अब पहिलाको रिसले अब हिस्ट्री ब्रदरले गएर केही भनिदिनु भयो कि होइन, कि पहिलाको मान्छेले यसले मैले धेरै चलपल हान्यो भनेर फेरि न्यु खोजेर मुक्का बजाइदिनु भयो कि, यो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ हामी सबैलाई चाहिँ। पिटाइ चाहिँ कसैले खानुहुन्न, हात चाहिँ कसैले उठाउनुहुन्न, यसको चाहिँ म पनि अगेन्स्ट है गाइस।
के तपाईँ PUBG mobile UC, Clash of Clans, gold pass, event pass र अन्य गेम टपअपको लागि ट्रस्टेड सर्भिस खोज्दै हुनुहुन्छ? अब चिन्ता नगर्नुहोस्, हामी तपाईँको लागि सबैभन्दा भरपर्दो र छिटो समाधान ल्याउँछौँ। हाम्रा सेवाहरू PUBG mobile UC, Clash of Clans gold pass, event pass, Mobile Legends diamond, Clash Royale top up, eFootball coin top up, Apple gift card, iTunes, Steam gift card. अब टपअप गर्ने झन्झटिलो प्रक्रिया झेल्नु पर्दैन।
किनभने गेम पे नेपालले प्रिभियस एक वर्षबाट एकदमै ट्रस्टेड एन्ड फास्टेस्ट सर्भिसहरू चाहिँ दिँदै आइरहेको छ। यी सबै सर्भिसहरूको लागि चाहिँ गेम पे नेपाललाई चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ लालाजीले चाहिँ केही ब्लग्सहरूमा चाहिँ छाडाहरू चाहिँ बोल्ने गर्नुहुन्छ, बट सम्राट मगरको ब्लगमा चाहिँ लालाजीले छाडा बोलेको त्यति धेरै क्लिपहरू चाहिँ हामीले पाइँदैन, किनभने सम्राट मगरले चाहिँ त्यो क्लिपहरूलाई चाहिँ कट आउट गरिदिनुहुन्छ। बट कतिपय मान्छेहरूले चाहिँ लालाजीले छाडा बोलेको क्लिपहरूलाई चाहिँ भ्युजको लागि चाहिँ युज गरिदिन्छ। यसै कुरा रिगार्डिङ चाहिँ रिसेन्टली सम्राट मगरले केही कुराहरू चाहिँ गर्नुभएको थियो। सो उहाँले के भन्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
त्यो कुराहरू फ्यामिलीले हेर्नुहुन्छ र अर्काको के राख्ने भनेर मैले त्यस्तो कुराहरू चाहिँ काट्दिएको हुन्छ कति धेरै कुराहरू।
कति अझै अहिले टिकटक सिकटकमा हालिदिएला जे नि हाल्छ उसले, बुढाले जे नि भन्ने अनि जे नि हाल्छ।
अरूहरूले चाहिँ हालिदिने क्या, त्यो भ्युजको लागि त्यस्तो चाहिँ गर्नु हुँदैन। अब ऊ त बुढा मान्छे खेल्न बोल्नुहुन्छ, मैले चाहिँ सब काटिदिन्छु है। भ्युजको लागि गर्ने भने त यति धेरै क्लिप थियो मसँग, मैले चाहिँ सबै फालिदिन्छु कि। त्यो मेनली चाहिँ एउटा उहाँको लागि राम्रो होइन र मैले राख्नु पनि राम्रो होइन। अरू कुरा चाहिँ मैले अब एन्टरटेनिङ हुन्छ भन्ने प्रपोजल राखेको।
भिडियो त्यहाँ त जहिले पनि भइरहेको छ नि त, त्यो बोलेको उसको छोरा नाति साथी सबले देखिरहेको हुन्छ नि उसको।
त्यही त नि, हाल्नु नहुने हो के अरे, अनि त्यही त नि, झ्याउलाको पार्ट चाहिँ त्यही छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। प्रिभियस डेजहरूमा चाहिँ डोना थापाको चाहिँ थुप्रै कन्ट्रोभर्सीहरू चाहिँ भएको थियो र रिसेन्टली रञ्जित पौडेलको पोडकास्टमा चाहिँ डोना थापाले त्यही कन्ट्रोभर्सीहरू रिगार्डिङ चाहिँ कुरा गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
लफडा पर्छ नि।
अब लफडा त धेरै नै पर्यो, तर मेरो इन्टेन्सन गलत भएर परेको होइन कि मेरो सोच मैले चाहेर त्यो लफडा परेको होइन, होइन? सबको आफआफ्नो तरिका छ क्या जिउने, र सबलाई अधिकार पनि छ। र मैले सिकेको कुरा मेरो कारणले चाहिँ भाइलाई हर्ट हुन भएन, तपाईँलाई हर्ट हुनु भएन, होइन? अरू त अधिकार छ नि त, म आजाद भएर घुम्न, आजाद भएर जे गर्न नि पाएँ नि त, मेरो लाइफ हो नि त, म मर्ने हो होइन र? म आफ्नो तरिकाले जिउन नपाउने त। तर मेरो इन्टेन्सन गलत हुन भएन, कोहीलाई मैले हार्म गर्नु भएन, कोहीलाई हर्ट गर्नु भएन। आफ्नो त इच्छा आफूले पाएको लाइफ हो यार, वान लाइफ होइन र भने। अनि म आफ्नो तरिकाले पनि बाँच्न नपाउने। अब चित्त बुझेन त उहाँको बुझेन नि त, उहाँको हेराइबाट चाहिँ मलाई गलत देखियो नि त, तर मेरो हेराइ, मेरो बुझाइ, मेरो महसुसबाट त मलाई त्यसमा आफू सही लागिरहेछ नि त, होइन र? तपाईँले त्यहाँबाट हेर्दा के देखिरहेछ, यो पारी हो कि वारी?
यहाँबाट त पारी देखियो।
मैले पनि त्यहाँ पारी देखिरहेको छु। अहिले पारी भन्ने कि वारी भन्ने त? तपाईँले भन्दा पारी भनिरहेछ, मैले भन्दाखेरि म वारी छु भनिरहेको छु तपाईँको, होइन र? त्यो त तपाईँले जे देख्नुभयो त्यही बुझ्नुभयो, मैले जे देखेँ त्यही बुझेँ, होइन र? त्यही भएर लफडा पर्छ, लफडा पर्यो। अब मैले पनि जानिनँ, फेरि म पनि फर्स्ट फर्स्ट त्यो पहिलो पहिलोचोटि लफडामा परिरहेको थिएँ, त्यो ट्याकल गर्ने आएन मलाई। अहिले जस्तो भएको भए चाहिँ सायद मौन बसेर उसको लागि प्रार्थना गरेर उसको लागि राम्रो होस् है भनेर चाहिँ तर्किन्थ्यो होला। जानिनँ त्यति बेला, आफै पनि जुझ्न खोजियो, लास्टमा गुलाई चलाउँदाखेरि आफै पनि गु भइएछ। तर अहिले चाहिँ गु गनाउँदै जान्छ, म साइड साइडबाट लम्किँदै जान्छु। त्यही भएर होइन, आउँछन् अब अझै पनि बाधा अडचनहरू खोजिरहन्छन् त। अब सबैलाई कहाँ मनपर्छ, सबै हाँसेको, लगाएको, खाएको, घुमेको, इन्जोय गरेको कहाँ मनपर्छ त मान्छेलाई? सबै डेस्परेट छ नि त मान्छे त, होपलेस छ नि यहाँ त नेपालमा, छैनन् र। न जागिर पाछन्, न खानालाई राम्रो पाछन्, न लाउनलाई राम्रो पाछन्, न बस्न पाछन्, न केही पनि छैन, न पैसा छ, डेस्परेट, सबै होपलेस छन्। कहाँ पोख्ने त? जसले राम्रो काम गरिरहेछ, जसले देखिरहेछ नि, जो जो खाएको लाएको घुमेको प्रगति गरेको, त्यही त पोख्ने हो नि त। कहाँ पोख्ने त? अनि रिस पोख्ने त ठाउँ त हुनु पऱ्यो नि त। अनि भर्र लेखिदियो, ल तपाईँ हामीलाई उसको काम मन परेन अरे, ए त यस्तो उस्तो भनेर लेख्न सक्छ हामीले? सक्दैन नि त, होइन? तर कस्तो मान्छेले लेखिरह होला त? प्रार्थना गर्नुपर्ने रहेछ उनीहरूको लागि त, बिचरा कति दुःखमा होला, कति फ्रस्ट्रेट होला आफ्नो जिन्दगीबाट, होइन? कति उसलाई डाहा रिस भएछ हाम्रो लाइफ देखेर, उसको कहाँ होला।
सो यो कुरा रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। आज चाहिँ खासै त्यस्तो धेरै न्युजहरू चाहिँ थिएन। प्रिभियस 10-12 दिनबाट चाहिँ टन्सिलले एकदम धेरै सताइरहेको छ, जसले गर्दाखेरि पहिलाको जस्तो जोस र क्लियर आवाज चाहिँ छैन। त्यसको लागि चाहिँ क्षमा चाहन्छु र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँहरूले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zim bum bing bing bo.
Bum zim bing bing bo.